सो गाइज, नेपालको येट अगेन डिसपोइन्टिङ ब्याटिङ डिस्प्लेले गर्दा आज हङकङसँग हार्न पुगेको छ। यसै कारणले गर्दा नेपाल एसिसी इमर्जिङ कप क्रिकेटको लागि सेलेक्ट हुन असफल रहेको छ। नेपालको टप अर्डर ब्याट्सम्यान नचल्दाखेरि फेरि पनि नेपाल हार्न पुगेको छ। यसैसँगै नेपालको ओपनर ब्याट्सम्यान कुशल भुर्तेल फेरि पनि गोल्डन डक हुन पुगे। कुशल भुर्तेलको यो लगातार तेस्रो गेम हो जहाँ उनी डकआउट हुन पुगे। कुशल भुर्तेलको कुरा गर्नुपर्दा उसको फेसिनेटिङ स्ट्याट्स हामीले भेट्टाएका छौँ, जहाँ उनी हुन्छ नि उसको नम्बर अफ डिसमिसल्स चाहिँ 38, जहाँ पेस अट्याकमा उनी 26 चोटि आउट भएका छन् भने स्पिन अट्याकमा उनी जम्मा 11 चोटि आउट भएका छन्। यो स्वाभाविकै मान्न सकिन्छ किनकि उनी ओपनर ब्याट्सम्यान हो, उसले स्टार्ट अफ the इनिङमा पेस अट्याकै खेल्नुपर्ने हुन्छ। कुरा कहाँनिर इन्ट्रेस्टिङ हुन जान्छ भन्दाखेरि उनी कटआउट चाहिँ 24 चोटि भएका छन् भने एलबिडब्लु 13 चोटि, भनेपछि उसले विकेट फालिरहेका छन्। बलरको ब्रिलियन्सले भन्दा पनि उनले।